कृष्णको विराट रूपको विषयमा स्मार्ट जोगीको स्मार्ट दृष्टि प्रस्तुत गर्न मन लागेको छ। वास्तवमा कृष्णको विराट रूप के हो? आज म यसलाई एउटा भिन्न दृष्टिमा प्रस्तुत गर्दछु, मेरो आफ्नै शैलीमा। वास्तवमा कृष्णको विराट रूपलाई मनुष्यहरूले कसरी ग्रहण गरेका छन्? मलाई लाग्छ कृष्णको विराट रूपलाई कृष्णका अनुयायीहरूले, हिन्दू धर्मका अनुयायीहरूले केवल धारावाहिक सिरियलहरूमा देखाउने गरिन्छ नि, कृष्णको विराट रूप भनेर कृष्णको देह बढ्दै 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 ठुलो भएको एउटा स्वरूप। वास्तवमा यसैलाई अधिकांश अनुयायीहरूले कृष्णको विराट रूप मान्दछन्। तर यो अत्यन्त बचकाना सोच हो, यो अत्यन्त के भन्ने एउटा अज्ञानपूर्ण धारणा हो कि जस्तो मलाई लाग्छ। र आज त्यो धारणालाई तोड्दै म के भन्दछु भने नि, कृष्णको विराट रूप भनेको धारावाहिक सिरियलमा देखाउने विराट शरीर, ठुलो देह होइन। यदि यही चिजलाई लिएर तपाईँ कृष्णप्रति आसक्त हुनुहुन्छ, कृष्णको अनुयायी भएकोमा गर्व गर्नुहुन्छ भने नि तपाईँ कृष्णको विराट रूपको दर्शनबाट स्वयंलाई रूपान्तरण गर्न असमर्थ रहनुहुन्छ। तपाईँ एक अन्धभक्त बन्नुहुन्छ, कर्मकाण्डी बन्नुहुन्छ र पारम्परिक अनुयायी भन्दा ज्यादा तपाईँ बन्न सक्नुहुन्न। र म के भन्दछु भने यो अस्तित्वमा कृष्णको विराट रूप भनेको अनुकूलता, प्रतिकूलता, यो अस्तित्वका समग्र स्वरूपहरूको समागम कृष्णको विराट रूप हो। कृष्ण अनुकूल मात्रै होइन, कृष्ण प्रतिकूल पनि हो। कृष्ण मुस्कान मात्रै होइन, कृष्ण क्रोध पनि हो। कृष्ण करुणा मात्रै होइन, कृष्ण हिंसा पनि हो। कृष्ण प्रेम मात्रै होइन, कृष्ण घृणा पनि हो। यो जगतमा जति पनि अनुकूलताहरू छन् नि, ती सब कृष्णको रूप हो र यो जगतमा जति पनि प्रतिकूलताहरू छन् नि, ती सब कृष्णको रूप हो। कृष्णको रूपभित्र सबै चिज समायोजन हुन सक्दछ। त्यहाँ तपाईँ अनुकूलता मात्रै खोज्नुहुन्छ भने तपाईँ कृष्णको विराट रूपको अनुयायी बन्न सक्नुहुन्न। र त्यसबाट तपाईँ जुन चिजको दर्शन गर्नुपर्ने हो नि, र त्यो दर्शनबाट तपाईँ स्वयंलाई जुन आयाममा रूपान्तरण गर्न सक्नुहुन्छ नि, त्यो रूपान्तरण तपाईँ अघिको धारणाबाट ग्रसित हुनुहुन्छ भने गर्न सक्नुहुन्न। तपाईँ केवल पूजन गर्नुहुन्छ मूर्तिको, केवल भक्ति गर्नुहुन्छ भजनको, केवल शास्त्रीय कर्मकाण्डको असल अनुयायी बन्न सक्नुहुन्छ, त्योभन्दा ज्यादा तपाईँ बन्नुहुन्न। किनभने तपाईँ कृष्णको नकारात्मकतालाई स्वीकार गर्न सक्नुहुन्छ? मलाई लाग्छ तपाईँ कृष्णको नकारात्मकतालाई सुन्न समर्थ हुनुहुन्न, किनकि तपाईँले कृष्णको विराट रूपको जुन सङ्कीर्ण धारणा अवलम्बन गर्नुभएको छ नि, त्यसले तपाईँको मानसमा आजीवन मतिभ्रम सिर्जना गर्दछ। हो, सकारात्मकता मात्रै तपाईँ कृष्णमा खोज्नुहुन्छ भने नि तपाईँले कृष्णको विराट रूपबाट स्वयंलाई आच्छादित बनाउन सक्नु भएन। स्वयंलाई कृष्णको विराट रूपको परिचय सम्यक रूपमा गराउन सक्नु भएन। हो, वास्तवमा उज्यालो पनि कृष्णकै रूप हो, अँध्यारो पनि कृष्णकै रूप हो। व्यक्ति त यहाँ सकारात्मकताप्रति यति आसक्त छ नि, व्यक्ति त यहाँ सतहीपनप्रति यति आसक्त छ नि, व्यक्ति त यहाँ क्षणिकताको भुलभुलैयामा यसरी भ्रमित हुन्छ नि, उसले समग्रताप्रति, अप्रत्यक्षताप्रति, सूक्ष्मताप्रति कहिले पनि स्वयंलाई सजग बनाउन सकेन, स्वयंलाई जागरुक बनाउन सकेन, स्वयंलाई संवेदनशील बनाउन सकेन। तब न यति दिव्य अस्तित्वको सच्चाइ शास्त्रले हामीलाई देशनाको रूपमा प्रदान गर्यो नि, त्यो केवल कर्मकाण्डको एउटा पुलिन्दा बन्यो, केवल पाठ पारायणको पुलिन्दा बन्यो। तथापि ती शास्त्रहरू र त्यहाँ उल्लेख गरिएका वास्तविक अस्तित्वगत सच्चाइहरूलाई एउटा सजग व्यक्ति, विवेकशील व्यक्ति, विराट चेतना भएको व्यक्तिले उपयोग गर्ने हो भने नि त्यसबाट ऊ स्वयंको जीवन त रूपान्तरण गर्छ नै, असङ्ख्य मानिसहरू पनि त्यसबाट रूपान्तरित हुन सक्दछन्। कुन मानिसहरू? ती मानिसहरू जो धर्मान्ध छैन, जो कर्मकाण्डी छैन, जो परम्परावादी छैन, जो शास्त्रीय छैन, जो ती शास्त्रका सङ्कीर्णताहरूको यथार्थलाई बुझ्न सक्दछ, अनुभूत गर्न सक्दछ र त्यसको विराट सार र सङ्कीर्ण सारलाई भेद गरेर विराट सारको देशनाको इसारामा जो व्यक्ति चल्न सक्दछ नि, उसले मात्र स्वयंलाई रूपान्तरण गर्छ, अन्यथा व्यक्ति साम्प्रदायिक बन्छ। र साम्प्रदायिक व्यक्ति अस्तित्वगत सच्चाइको, भगवान श्री कृष्णको विराट रूपको नकारात्मकताहरूको अस्वीकार गरिरहन्छ, सृष्टिको समर्थन गर्दछ, प्रलयको विरोध गर्दछ मनुष्य। यो अर्ध स्वीकार हो। कुनै पनि अस्तित्वको पूर्ण स्वीकार एउटा प्रज्ञावान व्यक्तिले मात्र गर्न सक्दछ, नभए व्यक्ति आफू अनुकूलको एउटा सत्यलाई स्वीकार गरेर आफूलाई त्यो सङ्कीर्णतामा अझै सङ्कीर्ण बनाउँदै लैजान्छ। कसैलाई अथवा कृष्णको कुनै अनुयायीलाई बालकृष्ण मनपर्छ, कसैलाई कृष्णको अर्कै रूप मन पर्ला, तर तपाईँ कृष्णको विराट रूपको वास्तविक अन्दाजको तलमा त्यसलाई ग्रहण गर्नुहुन्छ भने तपाईँ अस्तित्वका समग्रताप्रति स्वीकार भावको साथ जीवन जिउन सक्नुहुन्छ। जन्म, मृत्यु, सृष्टि, प्रलय, यी सब कृष्णका विराट रूपका हिस्साहरू हुन् जो एक ठाउँमा समागम हुन्छन्, त्यहाँ कृष्णको विराट रूप पूर्ण बन्दछ र अनुयायीहरूले कृष्णको विराट रूपको पूर्णतालाई स्वीकार गर्न सक्लान्? यो असम्भव छ। उनीहरू स्वीकार भावको साथ कृष्णको विराट रूपको चर्चा गरिरहेका हुँदैनन् नि। उनीहरू त केवल हाम्रो कृष्ण यस्तो थियो, आफ्नो अहंकारलाई पोषित गर्नको निमित्त कृष्णको विराट रूपको चर्चा गर्छन्। तर कृष्णको विराट रूप जब उनीहरूको जीवनमा प्रकट हुन थाल्दछ नि, उनीहरू आफ्नो भाग्यलाई सराप्न थाल्दछन्। जीवन अनुकूलतामा मात्रै चल्दैन नि। जीवनको एउटा हिस्सा प्रतिकूलता हो भने एउटा हिस्सा अनुकूलता हो। जीवनको एउटा हिस्सा उज्यालो हो भने जीवनको एउटा हिस्सा अँध्यारो हो। जीवनको एउटा हिस्सा सिर्जन हो भने जीवनको अर्को हिस्सा प्रलय हो। तर मानिस अँध्यारोलाई, प्रलयलाई, प्रतिकूलतालाई कहाँ स्वीकार गर्दछ? र त्यो चिजलाई जसले स्वीकार गर्दछ नि, उसले भगवान श्री कृष्णको विराट रूपको समग्रतालाई स्वीकार गर्यो।
र त्यो व्यक्ति यदि भगवान श्री कृष्णको विराट रूपको समग्रतालाई जसले स्वीकार गर्छ नि, त्यो व्यक्ति कृष्णका तथाकथित धर्मान्ध अनुयायीहरूको शत्रु बन्दछ। हो, यो एउटा सत्य हो। र म भन्दछु, म अनुयायीको आचरणभन्दा माथि उठेर अस्तित्वप्रतिको एउटा आजसम्मको विवेकको तलमा बसेर यो संवाद गर्दै गर्दा भनिरहेको छु कि कृष्णको विराट रूपको वास्तविक तात्पर्य केवल कृष्णको देहको विराटता होइन। देह त कृष्णको होस् या कसैको, त्यो क्षणभङ्गुर छ नि त। शाश्वत र क्षणभङ्गुरको जसलाई एहसास छैन, जसलाई अनुभव छैन, उसले देहभन्दा पर गएर केही पनि सोच्न सक्दैन। र कृष्णको विराट रूपको उसले कुनै पनि माध्यमद्वारा रिफ्लेक्सन गर्छ भने केवल देह ठुलो बनाउँछ र कृष्णका रहस्यमय सिद्धिहरूलाई आफ्नो अहंकार पोषित गर्नको निमित्त प्रस्तुत गर्छ, कथा लेख्छ, काव्य बनाउँछ। यो चिजबाट जो व्यक्ति मुक्त हुन्छ नि, उसले मात्र कृष्णको विराट रूपलाई आत्मसात गर्न सक्दछ। तपाई आफ्नो अहंकार पोषित गर्नको निमित्त कुनै पनि बुद्ध पुरुषको, अवतारको, देव पुरुषको बढाई चढाई व्याख्या गर्नुहुन्छ भने तपाई स्वयंलाई साम्प्रदायिक बनाउने, सङ्कीर्ण बनाउने, भीरु बनाउने, कर्मकाण्डी बनाउने, परम्परावादी बनाउने भन्दा ज्यादा केही गर्न सक्नुहुन्छ मलाई यस्तो लाग्दैन। र जो व्यक्ति परम अवतारहरू, परम बुद्ध पुरुषहरू, परम सिद्ध पुरुषहरूको अनुयायी भएको बलमा आफ्नो सम्प्रदायलाई धर्मको नाम दिएर त्यसलाई स्थापित गर्न, त्यसलाई रक्षा गर्न, त्यसलाई बचाउन अस्तित्वका नकारात्मकताहरूप्रति अथवा आफ्नो प्रतिकूलका गतिविधि, घटना, विषय वस्तु, व्यक्तिप्रति घृणा भाव राख्दछ भने नि त्यो व्यक्ति कृष्णको विराट रूपको दर्शनबाट आज पनि विमुख छ र आजीवन आजीवन ऊ कृष्णको विराट रूपको दर्शनबाट वञ्चित रहन्छ। हो, केवल देहको विराटता भगवान श्री कृष्णको विराट रूप होइन। भगवान श्री कृष्णको विराट रूप यस अस्तित्वको समग्र स्वरूप, चाहे त्यो अनुकूलता होस्, चाहे त्यो प्रतिकूलता होस्, चाहे त्यो सृष्टि होस्, चाहे त्यो प्रलय होस्, चाहे त्यो सिर्जन होस्, चाहे त्यो विसर्जन होस्, चाहे त्यो सकारात्मक होस्, चाहे त्यो नकारात्मक होस्, चाहे त्यो उज्यालो होस्, चाहे त्यो अँध्यारो होस्, चाहे त्यो असल होस्, चाहे त्यो खराब होस्, सबै चिजको समागमको वास्तविक प्रतीक कृष्णको विराट रूपमा समाहित हुन्छ कि जस्तो मलाई लाग्छ। र यो सत्यलाई जो व्यक्ति, जो अनुयायी अस्वीकार गर्दछ नि, उसले आफूलाई मात्रै होइन, भगवान श्री कृष्णको अस्तित्वगत सच्चाइलाई पनि सङ्कीर्ण बनाउँछ। आजलाई यति भन्छु। प्रेम नमन।